दर्शकबिनहरू नमस्ते। आज चाहिँ हामी बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरीको यो रक गार्डन भनेर अहिले सामाजिक सञ्जालमा प्रचार प्रसारमा आएको छ। हामी त्यो रक गार्डनमा आएका छौँ। यो ढुङ्गै ढुङ्गाको बगैँचा भएको ठाउँ, फुलै फुलको बगैँचा भएको त हामी सबैलाई थाहा छ, तर ढुङ्गै ढुङ्गाको बगैँचा भएको ठाउँ जसलाई पर्यटकीय एकदमै स्थलको एकदमै प्रचार प्रसार अहिले भइरहेको छ। यसको लागि यहाँको स्थानीय सरकारहरूले पनि निकै एउटा योजनाहरू गरेर यसको संरक्षणको लागि, यसको पर्यटक प्रवर्धनको लागि राम्रो राम्रो एउटा केही आकृतिहरू, आकार आकृतिहरू, यहाँको सेपहरू बनाउने एउटा तयारी पनि गरिरहेको छ। यहाँ माथि मानिसहरू काम, यहाँका जनताहरू काम गरिरहेका छन्। देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि एकदमै धेरै रमणीय स्थलहरू देखिन्छ, लाली गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ म यतातिर देखाउन गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यहाँदेखि बारेकोट 1 सिर्फाचौरको त्यो बस्तीहरू पनि देखिन्छ, त्यो रामी डाँडा देखिन्छ, आग्रा, धौलाकोट, अनि त्यसै गरी तल लिम्सा, अनि यता नाइकबाडा गैरा गाउँ, त्यसै गरी देख्न सक्नुहुन्छ हजुरले यहाँदेखि त्यो पारीको सुगरखाला भन्ने ठाउँ, त्यस पछाडि 2 नम्बर वडाको त्यो रोकाया गाउँ, अयर्ना बजेमा लगायत यता पछ्यौरी, रमसिलदेखि लिएर थुप्रै स्थानहरू हजुरले यहाँदेखि निहाल्न सक्नुहुन्छ। एकदमै रमणीय स्थान अनि यति हाइटमा छ, एकदमै सुन्दर स्वच्छ हावापानी, अनि यस्तो खालको सुन्दर एउटा ठाउँलाई यहाँको स्थानीय सरकारको एकदमै ध्यान आकर्षण भएको छ। यहाँको स्थानीय बासिन्दाहरूले, स्थानीय सरकारले यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि ठुलो पहल गरिरहेको छ। म हजुरलाई देखाउँछु। यसै गरी एकदमै यतातिर यो आउने चाहिँ ऊ छ, एकदम पुल जस्तो लगाएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।